दाहाल र चिनिया राष्ट्रपति सी बीच बेजिङमा भेटवार्ता। पुरानो सम्झौता कार्यान्वयन, रेलमार्ग विस्तार, ऊर्जा र पर्यटनमा सहकार्य गर्ने बारे छलफल। राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर भएको भन्दै कंग्रेस केन्द्रीय सदस्यद्वारा नेतृत्वको आलोचना। सीमाङ्कन थाँती राखेर भए पनि निर्वाचनमा जोड दिन ध्यानाकर्षण। निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त बनाउन पूर्वका सुरक्षा अधिकारीलाई गृहमन्त्री निधिको निर्देशन। भारतीय प्रहरीको गोली लागेर मृत्यु भएका वासुदेव शाहका परिवारलाई 10 लाख रुपैयाँ हस्तान्तरण। भ्रष्टाचार काण्डमा मुछिएकी दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्कलाई पक्राउ गर्नुपर्ने भन्दै सरकारी वकिलद्वारा रिट दायर। र इमर्जिङ टिम्स कप क्रिकेटमा पाकिस्तानसँग नेपाल पराजित, एपीएफलाई हराउँदै आर्मी राजश्री कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आज भेटवार्ता भएको छ। सो अवसरमा राष्ट्रपति सीले नेपालसँग यसअघि भएको सम्झौताहरूको कार्यान्वयनसँगै जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण, कृषि र पर्यटनमा सहकार्य गर्न चाहेको बताउनुभयो। भेटका क्रममा चिनिया पक्षले स्थानीय तह निर्वाचनमा करिब 90 लाख युआन बराबरको सहयोग गर्ने घोषणा समेत गरेको छ। प्रधानमन्त्री दाहालले केपी ओली नेतृत्वको यसअघिको सरकारले गरेका ऊर्जा र पारवाहन सम्बन्धी सम्झौताको कार्यान्वयन, चिनिया रेललाई नेपालमा जोड्ने, तातोपानी नाका खोल्ने विषयका साथै नेपाल, चीन र भारतको त्रिदेशीय साझेदारीको विषय उठाउनु भएको थियो। प्रधानमन्त्री दाहालले अघि सारेका प्रस्तावमा समेत सी सकारात्मक रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। भेटवार्तामा निकै उत्साहका साथ खुल्ला र स्पष्ट ढङ्गले छलफल भएको प्रधानमन्त्री दाहालले बताउनुभयो। उच्चस्तरीय भेटवार्ता बेजिङ स्थित चिनिया राष्ट्रपति कार्यालय ग्रेट हलमा आधा घण्टाभन्दा बढी समय चलेको थियो। प्रधानमन्त्री दाहालले पछिल्लो छलफलले नेपाल चीन सम्बन्धमा नयाँ आयाम थपेको भन्दै भेट महत्त्वपूर्ण र उपलब्धिमूलक समेत भएको बताउनुभयो। भेटमा नेपालका तर्फबाट प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री प्रकाश शरण महत, परराष्ट्र सचिव शङ्करदास बैरागी, राजदूत लीलामणि पौडेल लगायत सहभागी थिए। गत शनिबार बोआओ सम्मेलनमा सम्बोधन गरी बेजिङ पुगेका दाहाल नेतृत्वको टोली आजै छेन्दु प्रस्थान गरेको छ। त्यहाँ समेत प्रधानमन्त्री दाहालले राजनैतिक भेटवार्ता गर्ने उहाँको निजी सचिवालयले जनाएको छ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले पार्टीलाई थप गतिशील बनाउन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। संसदको सबैभन्दा ठूलो पार्टी भएर पनि राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका निर्णायक हुन नसकेको भन्दै उनीहरूले नेतृत्वको आलोचना गरेका हुन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा आज आफ्नो धारणा राख्ने केन्द्रीय सदस्यहरूले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौटको अधिकार जिल्लालाई नै दिनुपर्नेमा जोड दिएका छन्। यसरी आवाज उठाउनेमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका बढी छन्। गाउँ र क्षेत्रको सिफारिसमा स्थानीय तहका उम्मेद्वार छनौट हुँदा उनीहरूको जित्ने सम्भावना बढी हुनेमा सदस्यहरूको जोड रहेको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। तर उपमहानगर र महानगरपालिकामा उम्मेद्वार चयनको जिम्मा केन्द्रलाई दिनुपर्ने आवाज पनि बैठकमा केही नेताले उठाएका छन्। आज बोल्ने अधिकांशले स्थानीय तहको निर्वाचनबारे पार्टीको तयारी सन्तोषजनक नभएको भन्दै रोष प्रकट गरेका छन्। त्यस्तै केन्द्रीय सदस्यहरू देवेन्द्र राज कणेल, शङ्कर भण्डारी र पुष्पा भूषालले हिजो नेता खुमबहादुर खड्काले दर्ता गराउनु भएको मुलुकलाई हिन्दू राष्ट्र निर्माण गर्ने प्रस्तावको पक्षमा वकालत गर्नुभएको छ। उहाँहरूले हिन्दू राज्यबारेको प्रस्ताव जनमत संग्रह मार्फत टुङ्गो लगाउनु पर्नेमा जोड दिनुभयो। मधेसलाई प्रतिनिधित्व गर्ने नेताले भने बैठकमा सीमाङ्कनको प्रस्ताव थाँती राखेर भए पनि चुनावमा जान आग्रह गरेका छन्। साथै मधेसी मोर्चासँग स्थानीय चुनावबारे गम्भीर ढंगबाट छलफल थाल्न पनि उनीहरूले पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। यसैबीच सभापति शेरबहादुर देउवाले कार्यसमिति बैठकमा पेश गर्नुभएको एजेन्डा र छलफललाई आधार मानेर निर्णय ड्राफ्ट गर्न आजको बैठकले महामन्त्री शशाङ्क कोइरालाको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा कृष्ण प्रसाद सिटौला, पूर्णबहादुर खड्का, फर्मुल्लाह मन्सुर र मानबहादुर विश्वकर्मा सदस्य रहनु भएको छ। कार्यसमिति बैठक भोलि बिहान 11 बजे पुनः बस्नेछ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आसन्न निर्वाचनका लागि सुरक्षा अवस्था चुस्त बनाउन पूर्वका सुरक्षा अधिकारीलाई निर्देशन दिनुभएको छ। विराटनगरमा आज पूर्वाञ्चलका सुरक्षा अधिकारीको भेलामा गृहमन्त्री निधिले निर्वाचनका समय हुन सक्ने घटनालाई मध्यनजर गर्दै सुरक्षा निकायको परिचालन गर्न निर्देशन दिनुभयो। भेलामा पूर्वका 16वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी उपरीक्षक, अनुसन्धान प्रमुख, सशस्त्र प्रहरी उपरीक्षक सहभागी थिए। कार्यक्रममा मन्त्री निधिले सुरक्षा अवस्थाबारे जानकारी लिनुभएको थियो।
अवसरमा सिराहा, सप्तरी, सुनसरी र मोरङमा सुरक्षा संवेदनशीलता भए पनि पहाडी जिल्लामा सहज अवस्था रहेको सुरक्षा अधिकारीले बताएका थिए। यसैबीच गृहमन्त्री निधिले अधिकार सम्पन्न संघीय आयोग बनाएर सहमति गर्न मधेसी मोर्चा सकारात्मक भएकाले स्थानीय तहको निर्वाचन हुनेमा ढुक्क हुन आग्रह गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज पत्रकारसँग उहाँले मोर्चासँग सीमाङ्कनको विषयलाई चुनाव अगाडि नै पारित गर्ने कि संघीय आयोग बनाएर टुङ्ग्याउने भन्ने विषयमा छलफल भइरहेको उल्लेख गर्नुभयो। गृहमन्त्री निधिले 6 वर्ष अगाडि भारतीय सशस्त्र सीमा बलको गोली लागि मृत्यु भएका वासुदेव शाहका परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति रकम समेत प्रदान गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय मोरङमा आज आयोजित कार्यक्रममा मन्त्री निधिले मृतक शाहकी पत्नी उर्मिला शाहलाई 10 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो।
नयाँ शक्तिले पार्टी विरोधी गतिविधिमा संलग्न रहेको भन्दै 4 जना नेतालाई निष्कासन गरेको छ। सो पार्टीको विशेष राजनैतिक समितिले केन्द्रीय परिषद सदस्यहरू निर्मल भट्टराई, चन्द्रदेव ओझा, हरिराम रिमाल र मोहन बमलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको प्रवक्ता खिमलाल देवकोटाले जानकारी दिनुभयो। पार्टीभित्र स्वीकृत मूल्य मान्यता विपरीत गतिविधिमा निरन्तर संलग्न भएको पार्टीले सोधेको स्पष्टीकरण दिन समेत इन्कार गरेकाले निष्कासनको निर्णय गर्नु परेको प्रवक्ता देवकोटाको भनाइ छ। कारबाही गरिएका नेताहरूले पार्टी संयोजक बाबुराम भट्टराईको सार्वजनिक रूपमा निरन्तर आलोचना गर्दै आइरहेका थिए। एमाले वरिष्ठ नेता झलनाथ खनालका स्वकीय सचिव रहिसकेका निर्मल भट्टराई पछि माओवादी केन्द्रमा समेत प्रवेश गर्नुभएको थियो।
उत्तरी छिमेकी मुलुक चीन जोड्ने रसुवागढी नाका अवरुद्ध भएको छ। रसुवागढीबाट 14 किलोमिटर उत्तर चिनिया भूभागमा हिजो राति खसेको सुक्खा पहिरोका कारण नाकामा सवारी आवागमन अवरुद्ध भएको टिमुरे प्रहरी चौकीले जनाएको छ। सुक्खा पहिरो खस्ने क्रम नरोकिएपछि नाका भएर चल्ने सम्पूर्ण सवारी साधन ठप्प भएको रसुवा प्रहरीले जनाएको छ। सो क्षेत्रमा ठूलो पहिरो गएकाले पहिरो खोली आवतजावत सञ्चालन गर्न कम्तीमा 3 दिन लाग्ने चिनिया सुरक्षाकर्मीले बताएका छन्। सडक अवरुद्ध भएपछि सो क्षेत्रमा दर्जनौं नेपाली ट्रक तथा कन्टेनर रोकिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मधेसी जनअधिकार फोरम गणतान्त्रिकले अन्य मधेस केन्द्रित दलसँग पार्टी एकीकरणका लागि पहल गर्ने निर्णय गरेको छ। सप्तरीको राजविराजमा आज बसेको सो पार्टीको केन्द्रीय समिति बैठकले मधेसका माग पूरा गराउन पार्टी एकीकरण गर्नै पर्ने निष्कर्ष निकालेको हो। आफ्ना मागप्रति सरकार उदासीन देखिएकाले संघर्ष अघि बढाउन पार्टी एकीकरणको विकल्प नभएको पार्टी अध्यक्ष राजकिशोर यादवले बताउनुभयो। शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी, महेन्द्र राय यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी तथा फोरम गणतान्त्रिक बीच एकताको प्रयास भइरहेको छ। यादवका अनुसार तीन दलबीच चैत महिनाभित्रै एकताको टुङ्गो लगाउने गरी गृह कार्य भइरहेको छ।
काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइएको छ। घोडे जात्राको अवसरमा नेपाली सेनाले टुँडीखेलमा आज विशेष कार्यक्रम गरियो। कार्यक्रममा राष्ट्रपति, सभामुख, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख तथा उच्च सरकारी अधिकारीको सहभागिता थियो। सो अवसरमा घोडा दौडका साथै आतिशबाज तथा विभिन्न कला कौशलको प्रदर्शन गरिएको नेपाली सेनाले जनाएको छ। घोडसवारीका विभिन्न विधामा विजयी हुने सैनिकलाई राष्ट्रपतिले पुरस्कृत समेत गर्नुभएको थियो। ललितपुरको पाटनमा आजका दिन एकल घोडा कुदाएर परिक्रमा गराइएको छ। परापूर्वकालमा काठमाडौँ उपत्यकामा बालबालिकालाई भूत प्रेत पिशाचले दुःख दिएको किंवदन्तीका आधारमा घोडाको टापले कुल्चाएर धपाएको विश्वासका आधारमा यो पर्व मनाउने गरिन्छ। जात्राका अवसरमा सरकारले काठमाडौँ उपत्यकामा आज बिदा दिएको थियो।
चितवनको खैरनीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 8967 नम्बरको बसले विपरीत दिशाबाट जाँदै गरेको बा 75 प 945 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। ठक्करबाट मोटरसाइकलमा सवार 21 वर्षीय नारायण बोहरा र 19 वर्षीय जोसेफ दराईको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा सवार तीनजना मध्ये अर्का एकको अवस्था भने गम्भीर छ। बस चालक सर्लाही राजघाट 6 का प्रेम खड्कालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच भक्तपुरको सूर्य विनायकमा बसको ठक्करबाट मोटरसाइकलमा सवार पर्साका 19 वर्षीय राहुल शाह तेलीको मृत्यु भएको छ। बिहान सूर्य विनायकबाट जगाती जाँदै गरेको बा 35 प 5255 नम्बरको मोटरसाइकललाई विपरीत दिशामा रहेको बा 2 ख 3606 नम्बरको बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते वीरगञ्जका शाहको मध्यपुर ठिमी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो।
रौतहटमा स्वास्थ्य मन्त्रालय र नेपाली सेनाले आयोजना गरेको 7 दिने निशुल्क घुम्ती शिविरका क्रममा 6000 भन्दा बढीको उपचार गरिएको छ। शिविरमा 133 जनाको शल्यक्रिया गरिएको छ। तीमध्ये 103 जनाको जटिल र 30 जनाको सामान्य खालको शल्यक्रिया गरिएको नेपाली सेनाका शिविर कोअर्डिनेटर दीपक कुमार अधिकारीले जानकारी दिनुभयो। शिविरमा 6447 जनाको स्वास्थ्य परीक्षण र उपचार गरिएको थियो। तीमध्ये 3390 जना महिला रहेका छन्। शिविरमा स्त्री रोग, दन्त रोग, एक्सरे, सर्जिकल ओपीडी, ECG लगायतका सेवा उपलब्ध गराइएको थियो। शिविरमा पुगेका बिरामी मध्ये 40% महिला बिरामी आङ खस्ने समस्याबाट पीडित भेटिएको नेपाली सेनाकी चिकित्सक पुनम रावलले बताउनुभयो। शिविरमा उपचार गर्न सम्भव नभएका बिरामीलाई वीर अस्पताल काठमाडौँमा रेफर गरेर निशुल्क उपचार सेवा दिलाउने व्यवस्था मिलाइएको डाक्टर रावलले जानकारी दिनुभयो।
डोल्पाको जुफाल विमानस्थलमा यात्रुको चापका कारण गत शुक्रबार सकिएको माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका अड्किएको छ। उत्तर पुस्तिका नेपालगञ्ज ल्याउन जिल्ला शिक्षा अधिकारीले पहल गरे पनि यात्रुको चापले जुफालमै अड्किएको हो। यात्रुको घुइँचोका कारण आज 2 उडान भए पनि टिकट नपाएर यात्रु जुफालमै रोकिएको र भोलि पनि कम्तीमा 2 उडान भएको तारा एयरलाइन्स जुफालले जनाएको छ। माध्यमिक विद्यालय जुफाल, सरस्वती माध्यमिक विद्यालय दुनै र जनप्रभा माध्यमिक विद्यालय लिकुमा गरी 3 परीक्षा केन्द्रमा जम्मा 674 जना परीक्षार्थीले दिएको परीक्षाका 9 बोरा उत्तर पुस्तिका छन्। एसईई परीक्षाका उत्तर पुस्तिका नेपालगञ्ज लैजाने योजना भए पनि 2 बोरा उत्तर पुस्तिका मात्र नेपालगञ्ज पुगेको र बाँकी 7 बोरा उत्तर पुस्तिका जुफालमै अड्किएको जिल्ला शिक्षा अधिकारी रामराज खकुरेलले बताउनुभयो। सुरक्षाका कारण संवेदनशील रहेको उत्तर पुस्तिका यात्रुका चाप भएकाले समेत नपठाइएको उहाँको भनाइ थियो।
सुनसरी जिल्ला अदालतमा म्याद थप गर्न लैजाने क्रममा कैदी फरार भएपछि अनुसन्धानका लागि दुई प्रहरी जवानलाई हिरासतमा लिइएको छ। लागु औषध मुद्दामा हिरासतमा रहेका मोरङ बेलबारीका वीरेन्द्र खत्री जिल्ला अदालत इनरुवा लैजाँदै गर्दा हिजो प्रहरी घेराबाटै फरार भएका थिए। खत्रीलाई लिएर गएका प्रहरी जवान द्वय लोकबहादुर महत र जीवन श्रेष्ठलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रवीण धितालले जानकारी दिनुभयो। दुवैलाई निलम्बन गरिएको छ। बयान कक्षमा सरकारी वकिल नभएको समयमा आफूहरू मोबाइल खेलाउन व्यस्त भएको मौका छोपी खत्री भागेको उनीहरूले बताएका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
जनकपुर डायरीमा श्यामसुन्दर शशीको नमस्कार। फलको राजा भनिने आँपको उत्पादन यस वर्ष 40% घट्ने अनुमान गरिएको छ। कृषि विकास कार्यालय धनुषाका प्रमुख प्रदीप ठाकुरका अनुसार रुखहरूमा लागेको फूल हेर्दा आँपको उत्पादन झन्डै आधा घट्ने अनुमान गरिएको हो। धनुषामा 2271 हेक्टरमा आँपको खेती हुन्छ। गत वर्ष यहाँ 17,486 मेट्रिक टन आँप उत्पादन भएको थियो, तर यस वर्ष यसको उत्पादन 10,000 मेट्रिक टन भन्दा कम हुने अनुमान छ। गर्मीको आगमनसँगै जनकपुरमा परेवा मर्ने क्रम सुरु भएको छ। यहाँको जानकी मन्दिर, राम मन्दिर, शिव मन्दिर लगायतका क्षेत्रमा सयौं परेवा मरेको स्थानीयवासीहरू बताउँछन्। दिनहुँ परेवा मर्न थालेपछि चराचुरुङ्गीमा महामारी फैलिएको आशंकामा स्थानीयवासी चिन्तित बनेका छन्। यता जिल्ला पशु सेवा कार्यालयका प्रमुख रामपुकार ठाकुरले भने परेवाहरूको मृत्युको कारण महामारी नभई फुड पोइजनिङ रहेको बताउँछन्। गुठी संस्थान अधीनस्थ जग्गामा पोखरी खन्ने ठेकेदार चौधरी कन्स्ट्रक्सनले गैर कानुनी रूपमा माटो बिक्री गरेको आरोप जनकपुर उपमहानगरपालिका 23 लादोवासीहरूले लगाएका छन्। सयौंको संख्यामा नारा जुलुस गर्दै जिल्ला प्रशासन कार्यालय धनुषा आएका लादोवासीहरूले पोखरी खन्ने नाममा माटो बिक्री गरेर ठेकेदार दिपेन्द्र ठाकुरले 10 करोड़ भन्दा अधिक आमदानी गरेको आरोप लगाए। मटिहानी गुठी जग्गा संरक्षण समितिका उपाध्यक्ष योगेन्द्र प्रसाद चौधरीले गुठी अधीनस्थ 12 बिघा जग्गाको स्वरूप बिगार्नुको सट्टा सार्थक भौतिक संरचना निर्माण गर्नुपर्ने बताए। धनुषा क्षेत्र नम्बर 4 को संसदीय विकास बजेट फ्रिज गर्ने चलखेल सुरु भएको भन्दै जनकपुर उद्योग वाणिज्य संघले विरोध जनाएको छ। संघका अध्यक्ष शंकर शाह हिराले हिजो प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाईलाई ध्यानाकर्षण पत्र बुझाउँदै विकास बजेट समयमै परिचालन गर्ने वातावरण बनाउन आग्रह गरेका थिए। 3 करोडको उक्त बजेटबाट छात्रा छात्रावाससँगै जनकपुर उद्योग वाणिज्य संघको सभाकक्ष निर्माण गर्ने योजना स्वीकृत भए पनि यस क्षेत्रका सांसदहरू बीचको किचलोको कारण हालसम्म निर्माण कार्य सुरु हुन सकेको छैन। हवस् त, जनकपुर डायरीबाट श्यामसुन्दर शशीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको जलस्रोत, सूचना प्रविधि तथा कृषि क्षेत्रमा लगानी गर्न चिनिया लगानीकर्तालाई आग्रह गर्नुभएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले बेजिङमा आज आयोजित अन्तर्क्रियामा उर्वर भूमि नेपालको जुनसुकै क्षेत्र तथा स्थानमा लगानी गर्न सकिने भन्दै त्यसको सदुपयोग गर्न चिनिया लगानीकर्तालाई आग्रह गर्नुभयो। उहाँले नेपालमा सस्तो श्रम रहनुका साथै सरकारले लगानीका धेरै अवसर दिएको स्पष्ट पार्नुभयो। नेपालका सबै राजनैतिक दल आर्थिक समृद्धि र वैदेशिक लगानीका सन्दर्भमा एक रहेको बताउँदै प्रधानमन्त्री दाहालले लगानी, व्यापार तथा आर्थिक सुधारलाई विशेष प्राथमिकता दिएको जानकारी गराउनुभयो। आफ्नो मुलुकको मुख्य लक्ष्य उदार आर्थिक नीतिलाई अवलम्बन गरेर पारदर्शी एवं लगानी मैत्री वातावरण निर्माण गर्नु रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचार काण्डमा मुछिएकी दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्क ग्युन हे विरुद्ध पक्राउ पुर्जीको माग गर्दै रिट दायर भएको छ। सरकारी वकिलले हे विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै अदालतमा रिट दायर गरेका हुन्। सिओलको केन्द्रीय जिल्ला अदालतले हेमाथि आउँदो बिहिबार पक्राउ पुर्जी जारी गर्ने आधार भए नभएको बारे सुनवाई गर्नेछ। आगामी शुक्रबारसम्ममा फैसला आउने सम्भावना रहेको बीबीसीले उल्लेख गरेको छ। अदालतले अनुसन्धानका लागि पक्राउ गर्ने आदेश दिए हे यस्तो सजाय पाउने तेस्रो राष्ट्रपति हुनेछिन्। उनीमाथि लागेको आरोप साबित भए 10 वर्षभन्दा लामो जेल सजाय हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत महिना त्यहाँको संवैधानिक अदालतले हेमाथि महाअभियोग लगाउँदै पदमुक्त गरेको थियो। उनीमाथि शक्तिको दुरुपयोग गरी आफ्ना साथी चोई सुन सिलसँग मिलेर विभिन्न कम्पनीलाई रकम बाँडेको आरोप छ। यद्यपि उनले आरोपको खण्डन गर्दै आएकी छन्।
अस्ट्रेलियाको क्विन्सल्यान्ड तटीय क्षेत्रमा सामुद्रिक आँधी आउन सक्ने भन्दै 25,000 मानिसलाई सुरक्षित स्थानमा सर्न आग्रह गरिएको छ। देवी नाम दिएको शक्तिशाली चक्रवात आँधी भोलि बिहान क्विन्सल्यान्ड आइपुग्ने बताइएको छ। चक्रवात आँधीले 100 किलोमिटर क्षेत्रमा बढी प्रभाव पार्ने स्थानीय मौसम अधिकारीले अनुमान गरेका छन्। 25,000लाई सुरक्षित स्थानमा सर्न आग्रह गरिए पनि 5,000 मात्र सुरक्षित स्थानमा पुगेको बीबीसीले उल्लेख गरेको छ। आँधीका कारण तटीय क्षेत्रमा बाढी आउन सक्ने समेत बताइएको छ। क्विन्सल्यान्डका 102 विद्यालय तथा 81वटा शिशु शिक्षा केन्द्र बन्द गरिएका छन् भने टाउन्स भिला र म्याके विमानस्थलका सम्पूर्ण उडान रद्द गरिएको छ। सन् 2011मा आएको यसी नामक आँधीले त्यहाँ ठूलो क्षति पुर्याएको थियो।
अब खेल प्रसङ्ग। ACC emerging teams cup cricket अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल पाकिस्तानसँग 6 विकेटले पराजित भएको छ। 181 रनको सामान्य चुनौती पाकिस्तानले 45.1 ओभरमा 4 विकेट गुमाएर भेटायो। उसको जितमा ओपनर इमाम उल हकले 104 रन बनाए। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्ल र सन्दीप लामिछानेले 2-2 विकेट हात पारे। बंगलादेशको शेख कमल अन्तर्राष्ट्रिय स्टेडियममा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 180 रन बनाएको थियो। ओपनर सुनिल धमलाले सर्वाधिक 43 र शरद भेसाउकरले 38 रन बनाए। विनोद भण्डारीले 22 रन जोडे भने दिपेन्द्र सिंह ऐरी 14, सागर पुन 4 र कप्तान मल्ल 2 रनमा आउट भए। आरिफ शेखले not out 16 run जोडे। नेपालले आफ्नो दोस्रो खेलमा भोलि आयोजक बंगलादेशको सामना गर्नेछ। बंगलादेशले आज हङकङलाई 8 विकेटले पराजित गरेको छ।
अस्ट्रेलिया विरुद्धको चौथो तथा निर्णायक टेस्ट क्रिकेटमा इन्डियाले पकड बनाएको छ। इन्डियन बलर हाबी भएपछि दोस्रो इनिङ्समा अस्ट्रेलिया 137 रनमा समेटियो। उमेश यादव, रविन्द्र जडेजा र रविचन्द्रन अश्विनले समान 3-3 तथा भुवनेश्वर कुमारले 1 विकेट लिएपछि कंगारू टोली सस्तोमै समेटिएको हो। पहिलो इनिङ्समा अस्ट्रेलियाले 300 रन बनाएको थियो। इन्डियाले आफ्नो पहिलो इनिङ्समा 332 रन बनाएको थियो। तेस्रो दिन 105 रनको सामान्य चुनौती पाएको इन्डियाले दिनको समाप्तिमा बिना क्षति 19 रन जोडेको छ। लोकेश राहुल 13 र मुरली विजय 6 रनमा क्रिजमा छन्। इन्डियालाई जितका लागि 87 रनको आवश्यकता छ भने उसका सबै विकेट सुरक्षित छन्। 4 म्याचको टेस्ट सिरिज 1-1 को बराबरीमा छ।
सर्लाहीमा जारी राजश्री जनक कप फुटबलको उपाधिका लागि मनाङ मर्स्याङदी क्लब र नेपाल आर्मी भिड्ने भएका छन्। कर्मैया स्थित स्थानीय फुटबल मैदानमा आज भएको दोस्रो सेमी फाइनलमा एपीएफलाई 3-0 गोल अन्तरले हराउँदै आर्मीले मनाङसँगको भेट पक्का गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 53औं मिनेटमा जर्ज प्रिन्स कार्कीले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। 80औं मिनेटमा शेषराज महतोले आर्मीको अग्रता दोब्बर पारे। इन्जुरी समयको तेस्रो मिनेटमा टङ्क बस्नेतले गोल गर्दै आर्मीलाई 3-0 को जित दिलाएका हुन्। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा मनाङले हिमालयन शेर्पा क्लबलाई 2-0ले पराजित गरेको थियो। 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 4 तथा उपविजेता टोलीले 2 लाख रुपैयाँ हात पार्नेछन्।
सूर्य नेपाल गल्फ टुर अन्तर्गत वर्षको पाँचौं प्रतियोगिता सूर्य नेपाल काठमाडौँ ओपन भोलिबाट राजधानीको सिनामंगल स्थित रोयल नेपाल गल्फ क्लबमा सुरु हुँदैछ। 72 होलमा खेलाइने प्रतियोगितामा 29 व्यावसायिक र 11 एमेच्योर खेलाडी सहभागी हुँदैछन्। 36 होलपछि कट लागू हुने प्रतियोगितामा व्यवसायतर्फ शीर्ष 21मा अटाउने र एमेच्योरतर्फ शीर्ष 6 भित्र पर्नेले मात्र अन्तिम 16 होलमा स्पर्धा गर्न पाउनेछन्। कुल 5 लाख राशिको पुरस्कार मध्ये विजेताले 85,000 रुपैयाँ, उपविजेताले 58,000 र तेस्रो हुनेले 45,000 रुपैयाँ प्राप्त गर्नेछन्। उत्कृष्ट 21 भित्र अटाउने सबैलाई नगद पुरस्कारको व्यवस्था गरिएको छ। शीर्ष वरीयताका शिवराम श्रेष्ठ, भुवन नगरकोटी, रवि खड्का, सञ्जय लामा र राम थापा व्यवसायतर्फका दावेदार हुन्। एमेच्योरतर्फ तेन्जिङ छिरिङ, शुक्रबहादुर राई, टङ्कबहादुर कार्की, शिवकुमार माझी र मिथुन राई दावेदार मानिएका छन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति सीबीच बेजिङमा भेटवार्ता। पुराना सम्झौता कार्यान्वयन, रेलमार्ग विस्तार, ऊर्जा र पर्यटनमा सहकार्य गर्ने बारे छलफल। राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर भएको भन्दै कंग्रेस केन्द्रीय सदस्यद्वारा नेतृत्वको आलोचना। सीमाङ्कन थाँती राखेर भए पनि निर्वाचनमा जोड दिन ध्यानाकर्षण। निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त बनाउन पूर्वका सुरक्षा अधिकारीलाई गृहमन्त्री निधिको निर्देशन। भारतीय प्रहरीको गोली लागेर मृत्यु भएका वासुदेव शाहका परिवारलाई 10 लाख रुपैयाँ हस्तान्तरण। भ्रष्टाचार काण्डमा मुछिएकी दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्कलाई पक्राउ गर्नुपर्ने भन्दै सरकारी वकिलद्वारा रिट दायर। र इमर्जिङ टिम्स कप क्रिकेटमा पाकिस्तानसँग नेपाल पराजित। एपीएफलाई हराउँदै आर्मी राजश्री कप फुटबलको फाइनलमा प्रवेश। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।